यो चाहिँ हाम्रो सेकेन्ड डेको रुम हो। माथि आइसकेपछि सबै कुरा भद्रगोल छ। हामी माथि जान आँटेको। हिजो मैले केही सुट गरिनँ किनभने म यस्तो गाह्रो भइसकेको थिएँ, यस्तो गाह्रो भइसकेको थिएँ। आयो, खायो, सुत्यो। अनि आज फ्रेस भएर यहाँ क्रिम दल्दैछु। फ्रेस भएर अब जानु आँटेको। माथि भ्यू पनि देख्छ देख्दैन थाहा भएन। सो भ्यू पोइन्ट जाने अनि त्यहाँबाट देख्यो भने देख्यो, देख्यो भने देखेन। अनि आएर नुहाउने, मन्दिर घुम्ने, अनि त्यसपछि तलतिर लाग्ने प्लान छ। Let's see के के हुन्छ।
हामी जहाँ बसेको थियौँ त्यहाँबाट चाहिँ 30-45 मिनट्स जति वाक थियो माथि भ्यू पोइन्ट पुग्नलाई चाहिँ। अनि फेरि उकालो चढ्नु पर्दा त यस्तो गाह्रो भएको थियो, त्यही पनि भ्यू हेर्नको लागि त जानै पर्यो।
हामीले चाहिँ नेवारी ड्रेस लिएर आएको छौँ, साडी लगाएर फोटो खिच्ने भनेर। त्यही भएर हामी चाहिँ अलिकति हाई भ्यू पोइन्टमा अलि सब क्याप्चर हुने हिसाबले खिचौँ भनेर माथितिर लाग्दैछौँ। So here the way as you can.
Saraswati कुण्ड र त्यो कुण्ड एउटै रहेछ क्या?
Finally, we are here after a lots of struggle हो। पूजाको भ्लग हो आज नि, मै बोल्दै उसको बोल्ने अलि एनर्जी छैन। So see the views, so beautiful. Panch Pokhari, oh my God.
हामी जुन टाइममा पुगेको थियौँ, हामीले चाहिँ सनराइज हुँदै गरेको भ्यू हेर्न पाएन। त्यही भएर चाहिँ सक्दो अझै बिहान निस्किनु भयो भने चाहिँ तपाईँहरूको लागि राम्रो हुन्छ। लाइक भ्यूहरू नि बेस्ट देख्नुहुन्छ तपाईँहरूले।
यो हेभेन।
Oh my God.
यो हेभेन भ्यू हेर्नुको लागि, ओ my God.
झन्डै हार्ट एट्याक आएको थियो।
स्ट्रगल, यस्तो गाह्रो भएको थियो, तर मैले हार मानिनँ।
भोमिट आए पनि, ग्यास्ट्रिक भए पनि, हार्ट एट्याक आए पनि झन्डै झन्डै मर्नु आँट्यो नि, उसले हार चाहिँ मानेन। धन्न। It's Mane. Om Mani Padme Hum. Om Mani Padme Hum. Huh?
बाट चाहिँ I will show you guys 360 view. हाम्रो दिपा म्याम चाहिँ यहाँ साडी लाउँदै हुनुहुन्छ। अनि so this is 360 view and Panch Pokhari. Oh my God, view worth it. त्यत्रो हिँडेर आएको, ओ my God, त्यत्रो हिँडेर।
यो पुरा मै।
हामी चाहिँ ऊ त्यहाँनिर नुहाउन जानु आँटेको। अब नुहाउँछौँ अनि त्यसपछि चेन्ज गरेर खानासाना खाएर मस्तले जाने हो। लुगा पनि यस्तो लगाएर, नुहाउन जानेलाई लुगा यस्तो लगाएर हिँडेको। सबै कुरा यहाँ बोक्यो, त्यहाँ जाने। अहिले चाहिँ हामी मन्दिरमा पूजा गर्न आँटेको। अनि this is the मन्दिर। मन्दिर चाहिँ यही हो। अनि हामीले चाहिँ कुण्डबाट पानी लाने भनेको थियो, अनि कुण्डबाट पानी लाने भनेको थियो, अनि चाहिँ बोतल ल्याउनु बिर्सेछ, फेरि बोतल लिनु जानुभएको छ। अनि बोतल लिएर आएर टक्क पानी लिएर ठक्क खाना खाएर अनि चाहिँ चल्ने हो। ढिला भइसक्यो आज, ढिलै राति नै पुगिन्छ तल चाहिँ, तर नो वरिज, पुग्नु चाहिँ पर्यो। फटाफट हिँड्नु। हिजो त लास्ट गाह्रो भएको थियो लास्ट, तर यो भ्यू एकदम वर्थ it छ। अब चाहिँ हामी यहाँ पाँच पोखरीबाट निस्केको। अघि मजाले घाम लागिरहेको थियो, अब पानी पर्ला जस्तो भइसक्यो। सो अब फटाफट घन्टी बजाउँदै निस्किने हो। यहाँ चाहिँ हामी, प्लिज एक्सप्लेन गरिदिनु, I can't.
हामी हाइकिङ टुप्पी डाँडा।
जहाँ हामी अस्ति बसेको थियौँ, अस्ति नै।
हामीलाई चाहिँ अब के आँट भयो भने अस्ति नआएर, हुन त उकालै उकालो बाटो आएको थियौँ। हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ यहाँ थियो, अनि यहाँ बस्यौँ। अहिले चाहिँ यहाँ आएर कसरी आँट आयो भने अब त जाने ओह्रालै ओह्रालो हो, छिटै पुगिन्छ भनेर।
तर उकालो नि टन्नै थियो है।
अब अहिले?
होइन, माथि क्या।
अघि?
उकालो नै झन्नै थियो। यस पाँच पोखरीमा चाहिँ उकालै मात्र पनि छैन, उकालो बाटो, उकालो बाटो, ओह्रालो त्यस्तो त्यस्तो छ क्या। अनि त्यो भएर मेरो चाहिँ अघि नै यहाँनिर पाँच पोखरीमा चाहिँ बत्ती नै हुँदैन रहेछ। अनि मेरो चाहिँ अघि नै 4% थियो नि, 4%मा चाहिँ भिडियो बनाउँदै थिएँ, अनि मोबाइलै स्विच अफ भयो, अनि आधीमै बन्द भयो। अनि अहिले चाहिँ म यहाँ तल चिम्टीमा आएर हामी बसिरहेछौँ। अनि my God, खुट्टा यस्तो दुखेको छ, झिक्कै जुगा यस्तो भएको थियो। तर यो चाहिँ यहाँ चाहिँ अलि राम्रो खालको बेड रहेछ। सो यस्तो छ, एकजना अर्को बहिनी पनि यहाँ बसेको छ हामीसँगै। अनि अब चाहिँ हामी खानासाना खाएर, त्यो भिडियो बनाउने मुड पनि थिएन क्या, भिडियो बनाउने मुड पनि छैन। अनि अलिअलि भिडियोहरू लिएको छु, त्यति हो। Oh my God, त्यत्रो माथि चढेर आउँदाखेरि त म त त्यो झर्दाखेरि नै यत्रो चढ्यो जस्तो भएको क्या। अनि यहाँ बसिरहेछौँ। अनि भोलि बिहान चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि आजको लागि चाहिँ यति नै हो यो भिडियो। अब चाहिँ हाम्रो यो लास्ट चेयर्स, लास्ट टी यहाँ के अरे यो चिम्टीमा। सो यो चाहिँ भ्यू हो, अनि हाम्रो बस चाहिँ यही हो। अब टक्क चिया खाने अनि चल्दिने। हामी चाहिँ बसमा बसिसक्यौँ, अस्तिकै बस हो। सो ट्रेक कस्तो भयो त?